यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसिएँ, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या त। भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो, त्यो बनाउँछु भने के भनेनन्? केपीओली को? केपीओली को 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 केपीओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? आदत हो। तपाईँहरूले आफ्ना आफ्ना मनमा लागेका कुरा सबै साथीहरूले दिनुहोला, तर लिडरसिप त फेरि लिडरसिपै हो, लिडरसिपले निर्णय गर्छ, त्यसलाई मानेर चल्नु, त्यसैबाट एकता हुन्छ। लिडरसिपलाई मानेर चलिएन भने निर्णय गर्ने ठाउँलाई मैले भनेको मानिएन, अब सबैले भनेको कुरा नै मान्ने हो भने त निर्णय कसरी निर्णयमा पुगिन्छ? सबैले भनेको मानेर कसरी निर्णयमा पुगिन्छ? आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खै एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम म भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भनेर। टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न, त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 खोल्ने बित्तिकै भनेर सोभ्यू भनेर सोभ्यू भनेर सोभ्यू त्यस्तो। अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि
बन्दुक मात्रै होइनन्, सिर्जनाका संवाहक पनि हुन् भनेर हामीले प्रमाणित गर्नु थियो, गराउनु थियो। त्यो महोत्सवको बेला हामीले गरेका।
त्यस सङ्घर्षलाई आदर्श मानेर केन्द्र मानेर विभिन्न आन्दोलन पनि विस्तार हुँदै गयो, सदस्यता पनि विस्तार हुँदै गयो। हामीले एउटा नीति लियौँ त्यस बेला पनि। त्यस बेला पनि हाम्रो नीति के थियो भने यो कहाँ कहाँ यत्र यत्र भुरे टाकुरे सङ्गठन छन्, ती सङ्गठन खोज्दै एकता गर्दै तिनीहरूसँगको वार्तामा अल्झिँदै अनावश्यक झमेलामा फस्ने काम नगर्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्ना नीति भन्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, अनि जो मिल्न आउँछ उनीहरूसँग मिल्दै जाने, मिलौँ भनेर भन्ने, नीति मान्छ, हाम्रा नीति मान्छ, क्रान्तिकारी नीति मान्छ, मिल्ने, मान्दैन नमिल्ने। अनि सङ्गठनको एकीकरणका लागि यो पनि नमाने पनि हुने, त्यो पनि नमानेका हुने, अनि नीतिहीन खालका सङ्गठनमा एकीकरण भयौँ भनेर त्यो भ्रममा पर्ने काम नगर्ने, आफ्नो नीति, आफ्नो विचार, आफ्नो सङ्गठन विस्तार गर्ने र विस्तारित बृहत सङ्गठनमा आफ्नो नियन्त्रणमा सङ्गठन एकता गर्ने। यही कुरा हामीले सदैव गर्दै गयौँ र अनेक सङ्गठनहरू अहिले 55, 56, 57वटा सङ्गठनहरू भइसक्यो होला एकीकृत भएको। यतापछि हामीले एकीकरण भन्ने कुरालाई छोडिदिएका छौँ। खास गरी 78 सालमा जब पार्टी फुटाए त्यसपछि एकता एकीकरणको चरण समाप्त भयो र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा, र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने, अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्ममा बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैनौँ। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले सुँड छाम्यो अर्कै भन्यो, अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने यो त यसो डोरी जस्तो छ नि भन्छ, अर्काले यसो पेटतिर छामेछ, यो भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले यसो कान छामेछ, यत्र यति ठुला ठुला यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेचे भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ खानेकुरा, के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ। यो खालको तरिकाले चाहिँ नि आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ हुन्छ? आदत हो। अब त्यसो भएर हामी अनुशासित पार्टी, एउटा विचारमा, एउटा गन्तव्यतर्फ, एउटा बाटोबाट अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने, त्यस ढङ्गले हामी हिँड्छौँ। सानातिना कुराहरूमा अल्झिएर बस्दैनौँ, आफ्ना स्वार्थ केन्द्रित गरेर बस्दैनौँ। अब फागुन 15 गते चुनाव आउँदैछ तपाईँहरूको, अनि तपाईँहरूले आफ्ना आफ्ना मनमा लागेका कुरा सबै साथीहरूले दिनुहोला, तर लिडरसिप त फेरि लिडरसिपै हो, लिडरसिपले निर्णय गर्छ, त्यसलाई मानेर चल्नु, त्यसैबाट एकता हुन्छ। लिडरसिपलाई मानेर चलिएन भने निर्णय गर्ने ठाउँलाई मैले भनेको मानिएन, अब सबैले भनेको कुरा नै मान्ने हो भने त निर्णय कसरी निर्णयमा पुगिन्छ? सबैले भनेको मानेर कसरी निर्णयमा पुगिन्छ? स्ववियू सभापति हुन सबैलाई मन लाग्यो अरे, अब के गर्ने? त्यसोपछि निर्णय गर्ने विधि अनुसार निर्णय गर्ने ठाउँबाट निर्णय भएपछि त्यसलाई बोकेर हिँड्नु पर्यो, एकजुट भएर एक ढिक्का भएर मलाई यो मन परेन त्यो मन परेन भन्ने कुरा हुँदैन। त्यसकारण यो यस्तो चौतारी होइन जो आयो बस्यो अनि त्यहाँ गीत गाए पनि भयो, यसो सिगरेट खाए पनि भयो, यसो ढल्किए पनि भयो, बसे पनि भयो, अथवा जस्तो गीत गाए पनि भयो, हिन्दी गीत गाए पनि भयो, नेपाली गाए पनि भयो, अघि इङ्ग्लिस गुनगुनाए पनि भयो, यस्तो खालको होइन। यो पार्टी यस्तो चौतारी होइन। यो पार्टी एउटा गन्तव्यमा हिँड्ने हो। अब अनेरा सोबिउ के गर्छ? 15 गते, 15 गतेको चुनावका लागि एकताबद्ध भएर अगाडि जान्छ र जितेर आउँछ। अनेरा सोबिउले प्राय बैशाखी टेकेर कुद्दाखेरि कहिल्यै पनि स्वर्ण पदक पाएको छैन। एक्लै कुद्दाखेरि नै स्वर्ण पदक पाउने हो। बैशाखी टेकेर हाम्रो वैकुण्ठ मानन्धरजीलाई सोध्न जानुहोस् त, उहाँले के के टेक्नु भएको थियो, के के सहारा लिएर कुद्नु भएको थियो र पदक पाउनुभयो। पदक किन पाउनुभयो भने आफ्नै खुट्टामा आफैले दौड्नु भएको थियो, आफैले जोड गर्नुभएको थियो अनि जित्नुभएको थियो, अनि पदक पाउनुभएको थियो। हाम्रो इतिहासमा इतिहासको रचना गर्न, जमिन मुनि यसो बिउ खोस्रेर राख्न, गङ्गालालले जमिन मुनि यसो बिउ घुसारेका बेलादेखि लिएर त्यो बिउ टुसाउँदादेखि लिएर आज यत्रो एमाले वृक्ष झाँगिँदासम्म एमाले यस्तो रक्तबीज हो त्यो। मार्छौँ सिध्याउँछौँ भने कराए, उधुम कराए, कोही भाला लिएका छन्, कोही धनुबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसिए, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या त। भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो। त्यो बनाउँछु भने के भनेनन्? केपीओली को केपीओली को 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 केपीओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। अब को केपीओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिँगा भनेको गाई भैँसीलाई भन्ने गर्छन्, झिँगा भयो भने थाहा छँदैछ, झिँगाले मरिहाले हुन्थ्यो भन्छ अरे। तर झिँगाले सरापेर कहिल्यै गाई भैँसी, झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, त्यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो हुन्छ। हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी खुट्टामा नेल लगाएर चिसो सिँढीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला हामी गाउने गर्थ्यौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खै एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम म भुइँमा उत्तानो पछार्दा धोबीपाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भन्नु। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण सभ्य लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ। तर हामी यो क्षेत्र यो कुनै सङ्घर्षको शस्त्र, सङ्घर्षको शस्त्र द्वन्द्वको क्षेत्र होइन, यो मुड्की देखाउने क्षेत्र होइन, यो राम्रा कामले लोकप्रियता हासिल गर्ने क्षेत्र हो, सक्रियताले लोकप्रियता हासिल गर्ने क्षेत्र हो। त्यसकारण हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले जान्छौँ, मुड्कीमा विश्वास गर्दैनौँ। तर कसैले मुड्की देखाउँछ भने हामीले फिसिक्क हाँसेर पन्छाइदिनुपर्छ। मुड्कीसँग फेरि अनेरा सोबिउ डराउँदैन भन्ने कुरा त्यो बताउनुपर्छ। यो गङ्गालाल श्रेष्ठले रोपेको बिउको आन्दोलन हो, बलिदानबाट सुरु भएको यो आन्दोलन हो। त्यसकारण यो आन्दोलन त्यस्तो कमजोर छैन। ठिक होइन, यति ठिक छ। यो चाहिँ त्यस्तो कमजोर आन्दोलन होइन। म हाम्रा साथीहरूलाई एग्रेसिभली अगाडि बढ्न आग्रह गर्छु। एग्रेसिभली भनेको हामी मुड्कीको राजनीति गर्दैनौँ, तर काममा एग्रेसिभ, सक्रियतामा एग्रेसिभ, प्रचार प्रसारमा एग्रेसिभ, प्रतिवादमा एग्रेसिभ। अब उपरान्त हाम्रो हात हातमा मोबाइल छ, हामीले अरू प्रचार पत्र पत्रिकामा के आयो भनेर छोडिदिनुहोस्, युट्युबमा के आयो भनेर छोडिदिनुहोस्, आफूले समुद्र बाढी बगाउनुहोस् न अनेरा सोबिउको प्रचारको बाढी मोबाइलमा आफैले। अरू चिज चाहिँदैन, अनेरा सोबिउको आवाज ठिक छ, आवाजले नै धान्छ। त्यो आवाज मोबाइलबाट सम्प्रेषण गर्नुहोस्, दुनियाँ आश्चर्यचकित होस् कि प्रचार अभियान यस्तो हुँदो रहेछ। तपाईँहरूले टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न, त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 एमाले, खोल्ने बित्तिकै अनेरा सोबिउ अनेरा सोबिउ अनेरा सोबिउ। त्यस्तो अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न, तरिका त्यो हो। त्यसो भएको हुनाले तपाईँहरूको जित म सुनिश्चित देख्छु। अत्यधिक सिट, अत्यधिक मत, अत्यधिक क्याम्पस, अत्यधिक पदाधिकारी सबैतिर तपाईँहरू जित्नुहुन्छ, जित्नुहोस्, मेरो यही शुभकामना छ। र अब तपाईँहरूले जित्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरिसकेपछि योभन्दा ठुलो के चाहियो र? मैले यत्रो विश्वास गरिसकेपछि मैले हाम्रो यङ जेनेरेसनमाथि विश्वास गरेको छु। एउटा कुरा साबित गर्नु छ एमाले यसपल्ट, एमालेसँग युवा छैनन्, कोसँग युवा रहेछन्? 15 गते माघमा, के अरे फागुनमा, फागुन 15 गते जाँचिएको पन्जा लडाइँ हेरौँ। फागुन 15 गते कोसँग रहेछन् युवा, कोसँग रहन्छ युवा? केही केही न सङ्गठन छ न केही छ, अर्काले फुकिदिएको भरमा पुक्क फुलेको ब्यालुन जस्ता, अर्काले फुकिदिएको भरमा। त्यसकारण यो फुकेका ब्यालुनहरूको आकारसँग, यो प्रचारको आकारसँग पनि डराउनु पर्ने केही छैन। 10-20 जना छन्, फुक्या फुकै फुक्या फुकै गर्छन्, त्यो त्यति हो, केही छैन। हामी लाखौँ छौँ, लाखौँ।
मार्ग निर्देशनका निम्ति, महत्त्वपूर्ण प्रशिक्षणका निम्ति 7वटा प्रदेश र उपत्यका प्रदेश 8वटा प्रदेश।